आऊ आऊ आऊ। ल अहिले गाडी खोला तर्दै गरेको अवस्थामा हो। ओ अलिक उभो सेपे, अलिक उभो राख, अलिक उभो राख भन्न।
ओइ माथि माथि है, ओइ उभो राख है। आमा यार, आमा।
हेलो गुरुजी नमस्कार।
हजुर नमस्ते।
खोला तर्दा कस्तो के अवस्था भयो कसै?
खोलातर्फ चाहिँ अब हाम्रो अवस्था भनेको नि यो देउमाईको पुल लानु भने चाहिँ हाम्रो मुटु लगे जस्तो भएको छ।
हजुर हजुर।
30 लाखको गाडी चाहिँ झम्मै ओह्रालो कुद्दा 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 गरेर आएर झम्मै खोलामा हाल्दा चाहिँ अलिकति नराम्रो लाग्दो रहेछ।
अनि तपाईँहरू कहिलेदेखि खोला तर्नु भएको?
हामी खोला तरेको जब पुल लगायो तहिलेदेखि तरेको हो, तर पनि अब यो पुल चाहिँ यहाँ थियो भने हामीलाई धेरै राम्रो हुन्थ्यो।
हजुर हजुर। अनि यो पुल लगे पश्चात यो पुल फेरि बनाउने कुरोकानी के भइरहेछ कि छैन?
यो पुल लगे पश्चात बनाउने कुराकानी अहिलेसम्म सुन्नमा आएको छैन।
हजुर हजुर
यहाँ जति पनि पुल बनाए त्यो चाहिँ सबै दुई नम्बरी तरिकाले टिक्रिक्क बाँसको चोके काटेर बलो अडिन्थ्यो, तर यहाँ चाहिँ चोके नै नकाटिकन पुल टिक्रिक्क राखेको रहेछ। त्यही भएर असोजको पानीले पुल लग्यो। त्यस पछाडि हामीलाई एकदम हाम्रो जिन्दगी गुजार्न चाहिँ गाह्रो भइरहेछ।
हजुर। अनि यहाँ पुल फेरि बनाउने विषयमा अब पुल फेरि बनेला जस्तो अवस्था छैन
यो अहिले चाहिँ सुन्नमा आएको छैन। अब यस पछाडि अब सबैभन्दा धेरै नेता भनेको, राजनीतिकर्ता भनेको, वरिष्ठ मान्छे भनेको देउमाई खोला पश्चिमै मान्छन्।
भनेपछि अब
तर त्यहाँनिरका मान्छे चाहिँ भनेको अहिले सबै गोजी एनी how गोजी भरौँ जिन्दगी बिताउँ भन्ने खालको मान्छे मात्रै रहेछन्।
भनेपछि यो कुन कम्पनीले पहिला पुल बनाएको थियो हजुर?
यो कम्पनी पनि मलाई ठ्याक्कै थाहा भएन, तर जुनसुकै कम्पनीले बनाए पनि दह्रो बनाइदिएको भए राम्रो हुन्थ्यो। त्यो चाहिँ अहिलेसम्म जानकारी मलाई थाहा छैन कुन कम्पनीले बनायो, तर दह्रो बनाइदियो।
भनेपछि अब यो जहिले खोला तर्छ कि जस्तै अब आजभोलि अब कति दिनसम्म यो खोला तर्छ?
आजैको बाढी पनि मैले एकचोटि तरेर हेर्दा कम्मर कम्मर आयो।
हजुर।
लगभग समग्रमा बुझ्ने हो भने आज अन्तिम हो खोला तरे। अब यस पछाडि भनेको तपाईँलाई गजुरमुखी घुम्नु पर्यो कि त उताको बाटो अवस्था त्यस्तै छ।
ए हजुर।
अब यो बाटो भनेको आज अन्तिम अन्तिमै होला जस्तो छ। देउमाई पश्चिमको मान्छे चाहिँ सदरमुकाम जाने आउने क्रम बन्द।